ओए मामफुली हेर्न पुरै ढुङ्गै ढुङ्गा झरिरहेको क्या यतातिर, तलतिर फेरि छङ्गै बिरुवा गाइस। So hello and नमस्ते everyone, it's me Som, welcome to my YouTube channel PRS vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि ठिक छु। 3-4 दिन भयो भ्लग नहालेको। आज चाहिँ हामी कता जाँदैछौँ भन्दा यता नजिकै बिचपुर भन्ने ठाउँमा जाँदैछौँ। दुईवटा 220, एउटा एनएस अनि एउटा चाहिँ रातो 180 छ त्यो अस्तिको भान्जाको। त्यही हो, माइक आज पनि जोडेको छैन है, अफरोडमा त चल्छ क्या, अनरोडतिर हो अलिअलि नगर्ने नहुने। ल त्यही हो, अब हामी यता मितिरीबाट उताबाट जान मिल्दैन, मितिरीबाट यता हुँदै टक्क उता बिचपुर भन्ने ठाउँमा जान्छौँ होइन। त्यही हो, आज मिठो राइड हुनेवाला छ। अहिले एकछिन मात्रै ट्याक्क भेट्नुपर्छ है त। यता मितिरीबाट जान्छौँ होइन, यता मितिरी हुँदै पुरै उता बिचपुरतिर जान्छौँ। ल हाम्रो साधन चाहिँ यति नै हो। ए रुक रुक केटा। आन्टी बिचपुर जाने कताबाट? अँ विजयपुर। ए चल चल केटा चल चल। सही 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 सही। अफरोड आइसित फेरि कुदाउनुको मजै बेग्लै हुन्छ क्या। अफरोड आइसित कुदाउनुको मजै बेग्लै हुन्छ क्या। हाल्यो हाल्यो हिलोमा हाल्यो। आमा किन नअगाडि सही हो सही हो, केटाहरू पुरै फायरमा छन् होइन। ओए ओए हामी अस्ति नै आएको थियौँ त्यो। आमा कस्तो मारेको आहा कस्तो दामी गाउँ हेर्नु न, चट्ट बसेको गाउँ क्या है, टुटुक्कको पुरै त्यो गाउँले घरहरू लिप्छ नि त्यस्तै लिपे जस्तो टाइपको कस्तो दामी लाग्यो मलाई गाउँ चाहिँ। आमा हेर्नु अस्ति नै हामी उता गएको थियो, त्यो हामी कुरा गाउँतिर हुँदै गएको बाटो चाहिँ ऊ उता गएको है, त्यो खोलामबाट चाहिँ माथि जाने बाटो, उतापट्टि चाहिँ अर्माला रोड हो। यताबाट निक्लिने तिमीले त खोक्का चलाउँदो रहेछ, जेस कन्ट्रोलहरू राम्रो रहेछ, कर्नरिङहरू राम्रो हान्दो रहेछ।
यतैबाट त नि।
आफ्नो चाटी छाप्ने हो कि केटा हो, कहिले पनि यस टर्निङमा उता डिलबाट च्यापेर आउने कि यताबाट नआयो, झ्याममा गाडी आइदिनु सकेन।
अगाडिको ब्रेकै नलाएर यार, मेरो त तातेर यार। दुईटा हातमा क्लोज हो क्या। कहाँको हो कि?
के भएको त नि आफू अघि तिमी फेरि मामालाई मान्टेन कन्टेन्ट दिनु खोज्छौ कि फेरि?
मलाई थाहा थियो, फेरि पनि त्यही गर्नकै लागि गरे जस्तो।
ए
चलो अब।
तिमीले त्यही भन्छौ होला जस्तो लाग्थ्यो मलाई।
अब त रास्ता कपाल।
ल let's go guys, हिँड हिँड भान्जे, let's go.
पछाडिको टायर कस्तो निस्किरहेको कि मेरो त, पिचमा पनि कस्तो निस्केको थियो कि।
ल हामी चाहिँ यताबाट चाहिँ बिचुर जान पर्ने हुन्छ, हामी यताबाट जाने चाहिँ। अनि बोल्न चाहिँ धेरै पाएको छैन, राइड गर्दा सबै ध्यान चाहिँ अलि हार्ड राइड गर्दा सबै ध्यान चाहिँ पुरै बाइकमै हुन्छ नि त, राइडिङमै हुन्छ, त्यही भएर चाहिँ बोल्न चाहिँ त्यति भ्याएको छैन। इन्जोय गरिदिनु है, राइडिङ इन्जोय गरिदिनु, त्यही भन्न चाहन्छु, अरू त के भन्नु छ। ओइ मा ओइ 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 कस्तो चिप्लियो त यहाँ त यार, दुइटै बाइक चिप्लिरहेको भने। आमामामामा कस्तो खाल्टो यार, डेन्जर खाल्टो खाल्टो रहेछ यार यहाँ त। आहा कस्तो दामी ढलान यार, कस्तो खाल्टो खाल्टो रहेछ यार, केटाहरूले झुकेलन यार। ओए ओए भइ ला ओइ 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 गयो गयो अगाडि हिँड्यो उता सोल्टी।
जाम जाम उता जाम। एकछिन यहाँ जाम न। ल हामीले चाहिँ यहाँबाट गुम्बा देखेको गाइस है, यहाँ माथि जाऊँ एकछिन चाहिँ। ल गाइस एकदम हार्डेस्ट राइड पछि चाहिँ यस्तो बवाल भ्यू हेर्ने ठाउँ आइयो है। हेर्न सक्नुहुन्छ पुरै गाउँघरको ग्रिनरी है। ल हेर्न सक्नुहुन्छ यो चाहिँ बिचपुर गाउँ हो, पोखरादेखि नजिकै छ जे होस्। हाम्रो यता मणिपालतिरबाट आउने हो। ल हेर्न सक्नुहुन्छ क्या बवाल देखिरहेको छ है। अनि हाम्रो साथमा चाहिँ उहाँ तल रोकिरहेको छ। अनि यहाँ माथि चाहिँ यस्तो दामी गुम्बा रहेछ कि म पहिले पनि आइसकेँ अलरेडी यो ठाउँ चाहिँ, फेरि केटाहरूसँग आउनु मन लाग्यो। त्यो हो, मजाले राइड भयो, केटाहरूले बवाल कुदाए। हाम्रो यहाँ बौला कुदाउने मान्छे चाहिँ अगाडि हिँड्दैछन्। अनि सेकेन्ड बौलाले झन्डै पर्लाङ पुर्लाङ पारिसक्यो माथि। ल हामी चाहिँ यता जाँदैछौँ गाइस। आहा क्या दामी देख्यो यार, बवाल। ल हामी चाहिँ यहाँ गुम्बामा आऊँ होइन। ढोका पनि कसरी हो, ढोका पनि यस्तरी हो कि के हो गुम्बाको चाहिँ होइन, सब पनि आफ्नो आफ्नो हुन्छ। यसरी जान पनि रहेछ, बस्ने ठाउँहरू रहेछ जे होस्। यहाँ चाहिँ ओहो बवाल देखिँदो रहेछ। ल गाइस भ्यू चाहिँ हेर्नु त आमामा दामी देखिन्छ यताबाट सरर होइन, दामी देखिरहेको छ। ल यहाँ गुम्बाहरू छ। ल गाइस हाम्रो त्यो चाहिँ इन्टरनेसनल एयरपोर्ट है, तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो इन्टरनेसनल एयरपोर्ट। अनि यो हाम्रो काउँ डाँडा भइहाल्यो। अनि ऊ उताको कुन रे केटा हो त्यो डाँडा के भन्छ त्यसलाई, त्यो डाँडाले के भन्छ यार मैले बिर्सेँ। अनि उहाँ तल देखेको त्यो काउँ खोलाको होइन, त्यो पुल होइन, त्यो पुलतिर जाने त्यो काउँ खोलाको होइन, त्यो होइन भनिन्छ नि केटाहरूले।
त्यहीँ उडेको हो त क्रस फायर एकचोटि।
अँ हो, त्यो चाहिँ त्यहाँ ट्याक्क त्यो त काउँ खोलातिर जाने हो।
तल्लो बारीमा, तल्लो खोला पुगेको त सिक्लेस जाने है कसको।
यो डाँडा कुन भयो थाहा भएन। अनि यता चाहिँ हाम्रो पुरै बिजीपुर गाउँ छ होइन, हेर्न सक्नुहुन्छ। अब एक दुईवटा सिनेमेटिक हेरौँ, त्यसपछि भेट्नुपर्छ है त। गाइस हामी चाहिँ बिचुर आयो होइन। बिचुर आएपछि चाहिँ प्लान के भयो भन्दा हाम्रो केटाहरूको ताङथिङ गइदिउँ भन्ने कुरो भयो होइन। अब ताङथिङ गइदिउँ भन्ने कुरो भयो। अब ताङथिङ चाहिँ जाम, गोप्रोमा चार्ज छैन तर बिच बिचमा भेटेर टाइप सीको चार्जर कसैसँग छैन?
मसँग ए
छ, टाइप सीको छ नि। ए ढुक्क। ल अब हामी ताङथिङ गइन्छ।
यही छ।
अँ के झोला म त बोकेर हिँड्छु कि तैँले नि।
ल गुड, एकचोटि गुड गर्दा तिमीले एकदम सही गरेको। ल गोप्रोमा चार्ज त्यति छैन। यो भ्लगलाई चाहिँ म काटेर यता बिचपुरको छुट्टै, उता ताङथिङ जानेको छुट्टै गरेर राख्छु। हाम्रो यता भान्जी अस्ति बाइक लडाइदिने भान्जी रातो 180वाला हुन्। हाम्रो आशिक सोल्टी चाहिँ हामी कहाँ कहाँ गएको राइट?
कन्टेन्टवाला।
हामी गुवाली टिप्न गयौँ।
जे सुसङको हाम्रो भान्जा चाहिँ फर्स्ट टाइम हुन आज चाहिँ जे होस् बबाल राम्रो चलाउँदो रहेछन्, कन्ट्रोल राम्रो रहेछ।
पछि अनि कुरा गाउँ भएर दाइलाई देखाइदिनु।
अब हामी ताङतिङ जान्छौँ गाइस। ल अब यता यता झरेको चाहिँ खासै नदेखौँ, डाइरेक्ट ताङतिङतिर गएपछि चाहिँ देखाउनुपर्छ।
दुईटा बाइकमै
गाइस हामी चाहिँ ताङतिङ जाने कुरा भयो। अब केटाहरू ताङतिङ जाने ताङतिङ जाने भन्छन् के अरे, अब के जाने, उयो यहाँ कस्तो पहिरो जाने, कोही आलो आलो छ त यार यहाँ त, यस्तोमा त धेरै बस्नुहुन्न यार। थैत, यो बर्खाको बेलामा फेरि राइट साइड गर्नु एकदम रिस्कको काम हो कि। आमा कस्तो यहाँको ढलान त यार। ओए मामफुली हेर्न पुरै ढुङ्गै ढुङ्गा झरिरहेको कि यतातिर, तलतिर फेरि छङ्गै बिरुवा गाइस, सिरिङ सिरिङ बनाउँछ त यार। के डेन्जरै झरेको त यार केटाहरू त कता गए। अबे रिक्सवाला बाटो पो रहेछ यो त। अब हामी चाहिँ बिचुरबाट, ओए हामी चाहिँ बिचुरबाट झर्दैछौँ गाइस होइन। अनि अब हामी ए भयो, अब हामी चाहिँ ट्याक्क त्यो बिचपुरतिरबाट झर्दैछौँ। अनि हामी चाहिँ उता तप्राङ, ए तप्राङ सरी तप्राङ ताङतिङ जाने कुरो भयो केटाहरू, राइट ताङतिङ जाने कुरो भयो। अनि यो भ्लग चाहिँ म लामो हुन्छ, बिचपुर आएको छुट्टै, ताङतिङतिर जान लागेको छुट्टै गरेर राखिदिन्छु। त्यही हो, यसरी यसरी कन्ट्रोल हान्नुपर्छ बेला बेलामा। ओइ ओइ मायापुरी कस्तो सिकेको यार। सयो अति नै रमाइलो भइरहेको छ गाइस होइन। ओए दामी, कहाँ कहाँ निक्लिन्छौँ हामी भन्छ यहाँ त यताबाट। ओए पुरै बाँसै बाँसको घर रहेछ यहाँ त, केटाहरू त आउँदै आनन्द। कुन ठाउँ हो यो?
यो है
अँ
यो गाउँखोलाबाट माथि जुन ठाउँ हो यो गाउँखोला बस गाडी त्यो स्टेसनमा त्यो क्रसिङ भएको
अँ यो त ऊ सोमले के अरे के भन्छ यो ठाउँलाई यार। ए खोइ त्यो दुइटा केटाहरू, रुक त।
यो ठाउँलाई के भन्छ नि?
ए आर्बा हो। अब यता कामखोला निक्लिने कता जानु तलै? हामी चाहिँ आर्बा निक्लेछ गाइस, कता हो के हो थाहै छैन। आर्बातिर पनि जान मिल्दो रहेछ नि त बिचपुर त है। यताको बाटो राम्रो रहेछ बरु है,
यताकै बाटो हो क्या बिचपुर जाने?
उताको बाटो हिँड्ने के अरे होइन, उताको बाटो हिँड्ने।
प्रायः यो बाटो हिँड्छन् क्या, यो बाटो नि प्रायः त के भने यो बाटो पनि जान्छन् सायद।
ए
हामी यो बाटोमा गएको क्या।
कहाँ हो रे, कहाँ हुआ?
हँ ल हिँड।
तिमीहरू हरायो कि त्यही भएर। तिन हेर्न सक्नुहुन्छ, यस्तो बवाल देखिरहेको नि। अब हामी चाहिँ ट्याक्कै यताबाट कामखोला निक्लेर अनि त्यसपछि चाहिँ हामी उता ताङतिङ जानु पर्ने हुन्छ होइन। ओहो, पानी खानु पऱ्यो।
मेरो ट्र्याक्टरै जस्तो भयो त मेरो त। ए, तिमीले के भन्यो? तेल चुहियो, तेल। कहाँबाट तेल लिक भयो है?
ल, अब हामी यसो पानी खानु पऱ्यो गाइस यार। ल गाइस, हामीले यसो यहाँ पानी सानी खाइयो, अब केटाहरू झर्छौँ। अब डाइरेक्ट कामखोलातिर गएर भेटौँला है। अनि त्यसपछि हामी ताङतिङको लागि रवाना हुन्छौँ। आज म फर्स्ट टाइम हो यार यसरी एउटा ठाउँमा राइड आएर फेरि अर्को ठाउँमा राइड हान्न लागेको चाहिँ फर्स्ट टाइम हो। अब त्यही हो, अब डाइरेक्ट कामखोला जाऊँ, अनि त्यसपछि ताङतिङतिरको बाटोतिर गएर चाहिँ भेट्नुपर्छ गाइस है त। यस्तो बवाल खेतहरू देखेको होइन, हरियाली होइन, उता पुरै घर गाउँ अनि यस्तो दामी देखिरहेको छ। अनि बादल हेर्न कस्तो दामी रहेछ यो ठाउँ चाहिँ।